गृहमन्त्री सुधन गुरुङले प्रहरीलाई दिएको कडा निर्देशनले माफियाहरूको निद हराम, फिल्डमै उत्रियो प्रहरी, देशव्यापी रूपमै सुरु भयो कारबाही। लागु औषधको जालोले हाम्रो देशको भविष्य बोकेका कलिला विद्यार्थी र ऊर्जावान युवा पुस्तालाई नराम्रोसँग गाजेको छ। क्षणिक मनोरञ्जनका नाममा सुरु हुने यो दुर्व्यसनले आज सयौं घर परिवारमा वज्रपात पारिरहेको छ। हाम्रा छोराछोरीहरू जो भोलिका देशका कर्णधार हुन्, उनीहरू यो कालो दलदलमा फसिरहेका छन्। यो समस्या अब एउटा सामान्य सामाजिक विकृति मात्र रहेन, राष्ट्रिय सुरक्षामाथि नै गम्भीर चुनौती र जनस्वास्थ्यमाथिको एक सङ्गठित प्रहार बनेको छ। यही जटिल अवस्थालाई मध्यनजर गर्दै गृहमन्त्री सुधन गुरुङले आज नेपाल प्रहरीलाई लागु औषधको सप्लाई चेन नै तोड्ने गरी कठोर निर्देशन दिएका छन्। गृहमन्त्री सुधन गुरुङले प्रहरी प्रशासनलाई स्पष्ट शब्दमा आदेश दिएका छन्, अब लागु औषध माफियाहरूलाई कुनै पनि हालतमा छुट दिनु हुँदैन। उनले लागु औषधको ओसार पसार र दुर्व्यसनलाई रोक्न प्रहरीलाई तत्कालै फिल्डमा सक्रिय हुन र यसको जरोसम्मै पुगेर कारबाही गर्न भनेका छन्। अहिलेको अवस्थामा लागु औषधको कुलत युवाहरूका लागि काल बन्दै गएको छ। यसले युवाहरूको स्वास्थ्य, मानसिक विकास र उनीहरूको भविष्यलाई मात्र होइन, समग्र समाजको सामाजिक संरचनालाई नै ध्वस्त पारिरहेको छ। गृहमन्त्रीको यो निर्देशनपछि अब प्रहरीको रणनीतिमा आमूल परिवर्तन आएको छ। गृह मन्त्रालयले लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर एउटा नयाँ र शक्तिशाली लागु औषध अन्त्यको सुरुवात गर्ने अभियान सञ्चालन गर्ने नीति ल्याएको छ। अब प्रहरीले यो अभियानलाई औपचारिक कार्यक्रममा मात्र सीमित नराखी प्रत्यक्ष रूपमै लागू गर्नेछ। अपराधीहरूको जालो भत्काउनका लागि सबै सुरक्षा संयन्त्रहरूलाई पूर्ण रूपमा परिचालन गरिने भएको छ। कानुन कार्यान्वयनमा कुनै पनि ढिलाइ नगरी अब लागु औषधका मुख्य नायकहरूलाई पक्राउ गरी कानुनी कटघरामा उभ्याइनेछ। यसका लागि कानुनी सुधारका कामहरूलाई पनि उत्तिकै तीव्रता दिइएको छ। यो कालो धन्दाले देशको अर्थतन्त्रमा पारेको नोक्सानी र जनस्वास्थ्यमाथि गरेको प्रहारलाई सरकारले निकै गम्भीरताका साथ लिएको छ। गृहमन्त्री सुधन गुरुङले लागु औषधलाई सीमापारी हुने सङ्गठित अपराधका रूपमा परिभाषित गर्दै यसलाई रोक्न कुनै पनि सम्झौता नगर्न अडान समेत लिएका छन्। प्रहरीले अब प्रविधि विशेष सूचना र उच्च सतर्कताका माध्यमबाट अपराधीहरूको सञ्जाल ध्वस्त पार्ने तयारी गरेको छ। माफियाहरूको पहुँच र प्रभाव जतिकै बलियो भए पनि अब उनीहरू प्रहरीको कडा निगरानीबाट उम्किन सक्ने छैनन्। सरकारको एक्लो प्रयासले मात्र यो समस्याको समाधान सम्भव छैन भन्ने तथ्यलाई गृहमन्त्री गुरुङले राम्रोसँग बुझेका छन्। त्यसैले उनले स्थानीय तह, तिनै तहका सरकार, विद्यालय, नागरिक समाज र सञ्चार माध्यमलाई सामूहिक साझेदारीका लागि अपिल समेत गरेका छन्। लागु औषधको चुनौती समयमै चिनौँ, सामाजिक समाधानको बाटो खोजौँ भन्ने नारालाई आत्मसात गर्दै अब समाजका हरेक तबकाले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बेला आएको छ। दुर्व्यसनमा फँसेकाहरूको उपचार र पुनर्स्थापनाहरूलाई प्राथमिकतामा राखेर अपराधीहरू विरुद्ध कठोर प्रहार गर्नु नै अहिलेको मुख्य रणनीति हो। अब प्रहरी प्रशासनको यो पछिल्लो कदमले माफियाहरूको निद हराम भएको छ, जसले बालबालिका र युवाहरूको भविष्यमाथि पैसाको लोभमा खेलवाड गरिरहेका छन्। उनीहरू अब प्रहरीको कडा ग्रिन सिग्नलपछि भागाभागको स्थितिमा पुगेका छन्। गृह मन्त्रालयको यो एक्सनले अब देशैभरि नै लागु औषध विरुद्धको लहर सिर्जना गरेको छ। प्रहरीले अब अपराधीहरूलाई चारैतिरबाट घेराबन्दी गर्ने गरी विशेष अपरेसन समेत सुरु गर्ने तयारी गरेको छ। हामीले यो पनि बुझ्नु आवश्यक छ कि लागु औषध केवल केही मानिसको अपराध होइन, यो समाजको विनाश गर्ने विष पनि हो। यदि हामीले समयमै यसलाई रोक्न सकेनौँ भने भोलि हाम्रो समाज झनै अन्धकारतिर धकेलिनेछ। तर गृहमन्त्रीको यो ठाडो आदेशले अब देशमा एउटा नयाँ युगको सुरुवात गरेको छ, जहाँ अपराधीका लागि कुनै ठाउँ छैन। प्रहरीले अब सूचनाको आधारमा जस्तोसुकै पहुँचवाला माफियाको पनि घर आँगनमै पुगेर कारबाही गर्ने साहस देखाएको छ।